दर्शक नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र दाजुले चाहिँ लासकै टुङ्गो भएको छैन, कान्छीले किन यस्तो सिन्दुर लगायो कि भनेर सोध्छ। अनि उसको देवारले पनि खोइ किन हो यस्तो, सबैबाट प्रमाणित त्यस्तै भयो, अनि लास पनि बेपत्ता छ, भाउजू पनि बेहोस हुनुहुन्थ्यो। अनि त्यसपछि गाउँको टोलका मान्छे आएर सबै भाउजूलाई सिन्दुरहरू पखालिदिएर सेतो लुगा लगाएर यस्तै छ। आज मान्छेमा त केही मानवता नै छैन। सामाजिक सञ्जालमा भिडियो हालेर भ्युज पाउन र गरेर हालिदियो सबै, त्यही भएर चाहिँ होला भन्छ। अनि उसको बाउले चाहिँ हो बाबु भन्छ। अनि उसको दाइ पनि आइपुग्छ, छोरी भन्छ। उसको बाउले चाहिँ जयको मृत्यु रहस्यमय मृत्यु भएको रहेछ, जयको हत्यारालाई चाहिँ छोड्नु हुँदैन, अब तिमी चुप लगाएर बस्छौ छोरी, तिमीलाई अब हत्यारालाई सजाय दिएरै छाड्नुपर्छ। छोरी उठ छोरी, तिमीसँग यस्तो छ, म छु, आमा छ, तिम्रो दाइ छ, सबै छौँ, जसरी भने उठ छोरी उठ छोरी, जहाँलाई त्यसलाई सजाय दिनै पर्छ यो भन्दै उसले बोलाउँछ। तर ऊ चाहिँ बेहोसमै छ, अहिलेसम्म केही पनि होस उठेको छैन। अनि कान्छी छोरी तिमी बोल न बोल भन्दै ऊ रुन्छ। उसको बाद चाहिँ जय हयको हत्यारालाई त्यतिकै छोड्नु हुँदैन, जसो सजाय दिलाउनै पर्छ, उठ छोरी उठ छोरी भन्दै कराउँछ। तर कहिले पनि उठन छोरी उठ छोरी भन्दै बोलाउँछ, तर उसले उठ्ने सम्भावनै छैन, उसको होसै आएको छैन। र उसको आमा पनि रोइरहन्छ र उठ छोरी भनेर बोलाइरहेको हुन्छ, र उसको दाइ पनि उठ न भनिराखेको हुन्छ। अनि अहिले चाहिँ सम्झना आइराखेको हुन्छ, के अरे जबरजस्ती तानेको र बिहेको जबरजस्ती गरेको सबै उसको यादमा आइराखेको हुन्छ, सम्झिराखेको छ कान्छीले चाहिँ। अनि ऊ रिसाएर चाहिँ अब जान्छ। अनि ऊ जान्छ र पछ्याउँदै जान्छ र सबैजना पनि पछि पछि लाग्छन्। र अनि बहिनीले चाहिँ उसको हात चाहिँ उठाउँछ र अनि उसको दाइले चाहिँ होइन बहिनीले यहाँ रोक्नु भन्नुभएको छ, लु हामी पछि पछि मात्रै जाउँ बिस्तारै टाढै भनेर भन्छ। र उसले चाहिँ खोज्दै जान्छ। उसको बर्थडेमा तयारीमा फोन काट्न खोजिरहेछ त्यो उसको चाहिँ जबरजस्ती बिहे गर्ने मान्छेलाई चाहिँ। अनि हाँसिराखेको हुन्छ। त्यतिखेर चाहिँ ऊ मार्नु गएको हुन्छ। र अब कान्छीले चाहिँ भेट्छ र अब के हुन्छ अहिले भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हस् त जय नेपाल।